साथीहरू सबैलाई गुड मर्निङ तथा नमस्ते है। डिबिस ब्लग वानमा तपाईहरुलाई स्वागत छ। डिबिस ब्लग वानको आज अर्को ब्लगमा बिहान 11 बजेको छ। आज हाम्रो छुट्टी, कहीँ जाने मौका मिलेन। अब यसै हो, कोठामा सुतेरै बसियो। अब हेर्नुहोस् यो घाम चाहिँ लागेको छ, यो बरफहरू पग्लिने प्रक्रिया जारी छ। मौसम चिसो चिसो एकदम हावा चलिरहेछ है साथीहरू। आज छुट्टीको दिन, अब के खाने भनेको खाना बनाउन गइरहेको छु म। सर्वप्रथम मेरो च्यानलमा जोडिनु भएको छैन भने साथीहरू जोडिनु होला। मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो भिडियोहरू कस्तो हुन्छ त्यसको प्रतिक्रिया दिनुहोस् कमेन्ट लेखेर है। हेर्नुहोस् अब तपाईँलाई चारैतिर देखाउँछु म, एकदम मस्त मौसम छ हो यतिखेर। ल साथीहरू, म अब खाना बनाउन तर्खर गर्दैछु। भाइ चर्च गएको छ, सुमन भाइ ड्युटीमा छ भित्र। 1 बजीतिर आउँछ खाना खान। 1 बजे आउने बेलासम्म खाना त पाकिहाल्नु पऱ्यो होइन। अब खाना तयारी गर्छु म बिस्तारै बिस्तारै। अब हेरौँ अब किचनमा के छ आज। आज चिकन छ भन्दै थियो भाइले, चिकन छ अनि दाल र भात बनाउनु त चिकन बनाउनु भन्थ्यो। हेरौँ के छ। ल साथी है, म अब खाना बनाउनुतिर लागेँ। तपाईँहरू रोमानियामा भएको साथीहरू प्रायः जसो आज बिदा नै होला है। ल म खाना बनाउनु लागेँ है त, भान्सातिर छिर्छु। आज खानामा चाहिँ चिकन लेग पिस बनाउन गइरहेको छु। दाल बसालिसकेको छु होइन, र यसलाई चाहिँ म फ्राई गर्छु है साथीहरू। ल साथीहरू, सबैलाई फेरि मैले स्वागत तथा नमस्कार गरेँ है। आज चाहिँ हाम्रो छुट्टी थियो, त्यो भावनाले बिहान चाहिँ मैले अलिकति यसो बाहिर निक्लेर अलिकति भिडियो बनाउने मौका पाएँ। त्यसपछि अब दिनमा आज कहीँ पनि गइएन, खानासाना बनाइयो खाइयो, अनि त्यसपछि फेरि दिनभरि त्यही हो। अब साथीभाइहरूसँग सामाजिक सञ्जालमा कुराकानी गर्दा यताउता गर्दा नै आज दिन बित्यो। अब आज अहिले साँझ 6, 6:30 भइसकेको छ। अब आजको ब्लगलाई यसो अलिकति केही समसामयिक विषयमा तपाईँहरूलाई जानकारी गराएर आजको ब्लगलाई अन्त्य गरौँ कि भनेर म फेरि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सर्वप्रथम डिबिस ब्लग वानमा तपाईँहरूलाई स्वागत छ। मैले अघि पनि स्वागत गरेँ, फेरि पुनः स्वागत गरेँ। तपाईँहरूलाई स्वागत छ। सर्वप्रथम रोमानियाको विषय वस्तु र रोमानियाको विषयमा जानकारीको लागि तपाईँहरूलाई मेरो ब्लगमा के के कुराहरू ठिक लाग्छ होइन, मेरो ब्लगमा मैले के के कुराहरू समेटेको छु त्यसको विषयमा तपाईँहरूले कृपया प्रतिक्रिया लेख्नुहोला होइन। अब अझै के के विषयमा तपाईँहरूलाई भिडियो चाहिन्छ त्यसको विषयमा मलाई प्रतिक्रिया लेख्नुहोला। मेरो च्यानलमा जोडिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, मेरो च्यानललाई लाइक गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। तपाईँलाई काम नलागे पनि तपाईँको साथीभाइहरूलाई जो रोमानियामा हुनुहुन्छ, अलरेडी नयाँ हुनुहुन्छ उहाँलाई, जो अथवा जो रोमानिया आउन चाहनुहुन्छ उहाँहरूलाई काम लाग्न सक्छ है त। ल साथीहरू, अब म आज चाहिँ तपाईँहरू सामु खास विषयमा के कुरा गर्दैछु भनेपछि म दुई तिनवटा टपिक लिन्छु यहाँ होइन। रोमानियामा मेडिकल कस्तो हुन्छ र प्लस अनि महिलाहरूलाई कतिको सेफ छ रोमानिया है त, त्यो विषयमा तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। मैले चाहिँ अब मेरो महिला मित्रहरू पनि थुप्रै हुनुहुन्छ होइन बुकारेस्टतिर, उहाँहरूबाट यसो बुझेअनुसार कतिको कम्प्लिकेसन छ त महिलाहरूलाई होइन सर्भाइभ गर्न अथवा काम गर्न कतिको गाह्रो छ, रोमानिया कतिको सेफ छ, सुरक्षित छ उहाँहरूको लागि भनेर मैले दुई चारजना मेरो महिला मित्रहरूसँग संवाद गरेका थिएँ। उहाँहरूको प्रतिक्रिया चाहिँ जे होस् पोजिटिभै छ होइन। बुकारेस्टबाट त्यस्तै क्लुजमा हुनुहुन्छ साथी, अरादमा हुनुहुन्छ, तिमीसोरामा हुनुहुन्छ होइन, उहाँ ब्रासोभतिर हुनुहुन्छ महिला साथीहरू। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूको प्रतिक्रिया जे छ मैले जस्ताको त्यस्तै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र प्लस मेडिकलको विषयमा है त, मेडिकल अब रोमानियामा अब नेपालमा चाहिँ मेडिकल धेरै भास्ट हुन्छ, यताउता हुन्छ भन्ने कन्सेप्ट छ। त्यो कन्सेप्टले चिर्नको लागि मेडिकल कस्तो हुन्छ त भनेर त्यसको विषयमा पनि मैले तपाईँहरूलाई केही जानकारी गराउने जमर्को गरेँ है। मेरो भिडियो चाहिँ अब डेली लाइफस्टाइल ब्लग नभएर अब केही समसामयिक विषयमा कुराकानी गरेर जानकारी दिएर तपाईँहरूलाई होइन त्यसको विषयमा जानकारी गराउनु पनि मेरो उद्देश्य हो। जुन दुःख हामीले पायौँ त्यो दुःख फेरि मेरो साथीहरूले मित्रहरूले नभोग्नु परोस् होइन, नदोहोरियोस् भन्ने हिसाबले मैले चाहिँ त्यो गर्न मैले यो कदम चालेको हुँ। मलाई लाग्छ यसले यो मेरो कदमले तपाईँहरूलाई केही न केही कतै न कतैबाट कुनै न कुनै एङ्गलबाट फाइदा पक्कै पनि भएको छ होला है। पहिले चाहिँ मैले कुरा गरेँ महिलाहरूको विषयमा है। महिलाहरूको के छ भने रोमानियामा महिलाहरूलाई रोजगारीको लागि महिलाहरूको लागि एकदम उपयुक्त ठाउँ हो रोमानिया है। युरोपियन मुलुक होइन, यहाँ रेसिजम हुँदैन, कास्टिजम हुँदैन होइन, र कुनै पनि भेदभाव छैन महिला र पुरुषमा है। महिलालाई पनि पुरुषलाई भन्दा महिलालाई अझ अलि उच्च ओहदामा राखेर उच्च सम्मानका साथ यहाँको मान्छेहरूले बिहेभ गर्छ होइन। सानोदेखि लिएर अफिसरसम्मको चाहिँ लेभलको मान्छेले महिलाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्छ होइन। महिलाहरू चाहिँ शारीरिक रूपले अलिकति कमजोरै हुन्छ भनेर कामहरू लाउँदाखेरि पनि अलिकति हार्ड कामहरू प्रायः जसो पुरुषहरूलाई गराउने र सफ्ट कामहरू हल्का कामहरू महिलालाई गराउने काम गर्छ यहाँको उद्योगहरूले होइन अथवा इम्प्लोयरहरूले। हाम्रो पनि फ्याक्ट्रीमा एकजना महिला छन् होइन, धेरै त छैन हाम्रो यो फिस फार्ममा है। तर त्यहाँ पनि मैले यसो विचार गर्छु, साहुले पनि भए साहुले पनि अब कहिलेकाहीँ साहुको बुवाहरू आउनुहुन्छ, साहुको बुवाहरू आउँदाखेरि पनि अब ती एकजना सुपरभाइजर महिलाले हल्का केही भारी काम गर्न खोजे पनि no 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 गर्छ क्या है। हाम्रो साहुले पनि, साहुको बुवाले पनि जे होस् उसलाई चाहिँ अब भारी कामहरू चाहिँ हामी पुरुषहरूले गरेर उसलाई चाहिँ हल्का सफ्ट सफ्ट कामहरू जस्तै फिस केयरिङ गर्ने, फिसको फिडिङ गर्ने, अक्सिजन मेजरिङ गर्ने त्यस्तो कामहरूमा उहाँ महिलालाई चाहिँ उ गर्छ। त्यो भावनाले महिलालाई खासै समस्या छैन होइन। रोमानियामा चाहिँ के छ भने महिला पुरुष बराबर छ, अधिकार सबैलाई बराबर छ। काम गर्दाखेरि स्यालेरी केही तलमाथि होला होइन, केही सकेसम्म सम्पूर्ण ठाउँमा इक्वल नै छ होइन, तर कुनै कुनै ठाउँमा केही तलमाथि एक दुई सय त होला, त्यो आफ्नो ठाउँमा छ होइन। नत्र भने रोमानियामा चाहिँ महिलालाई धेरै सम्मान छ है, महिलालाई एकदम सम्मान छ। इम्प्लोयरहरूले महिलालाई अलग्गै राख्ने व्यवस्था गर्छ यहाँ है, महिलाहरूलाई अलग्गै होस्टेलको व्यवस्था गर्छ, अनि पुरुष पुरुषलाई अलग्गै होस्टेलको व्यवस्था गर्छ। महिला पुरुषहरूलाई त्यसरी एउटै होस्टेलमा म्यानेज गरेर राख्ने चलन चाहिँ खास छैन यहाँ होइन। फ्याक्ट्री हामी योभन्दा अगाडि काम गर्ने फ्याक्ट्री थियो अटोलिप भन्ने फ्याक्ट्री, त्यो फ्याक्ट्रीमा लगभग लगभग 50%भन्दा बढी महिलाहरू थिए होइन। त्यहाँ पनि महिलाहरूलाई एउटा सम्मानजनक तरिकाले नजरले हेर्ने होइन, इक्वालिटी छ यहाँ है। महिलाहरूलाई चाहिँ एकदम फरक नजरले हेर्दैन, प्लस महिलाहरूलाई काम गर्नमा एकदम सेफ छ सुरक्षाको दृष्टिकोणले होइन, सामाजिक भेदभावको दृष्टिकोणले एकदम महिलाहरूलाई एकदम यिनीहरूले चाहिँ सम्मान गर्छ होइन। रोमानियामा युरोप उसै पनि महिलाहरूलाई सम्मान गर्ने देश हो। महिलाहरूलाई कुनै त्यस्तो अप्ठ्यारो पर्दैन, समस्या पर्दैन। त्यस्तो केही समस्या परिहाल्यो भने महिलालाई मद्दत गर्न हरेक पुरुष तयार हुन्छ, हरेक महिला तयार हुन्छ यहाँ होइन। त्यो भावनाले काम गर्ने बेलामा, काम गर्ने ठाउँमा अथवा यो यताउता घुम्दा हिँड्दा यताउता गर्दाखेरि अथवा ट्रम्पमै पनि हिँड्दाखेरि पनि महिलालाई पहिलो सिट दिएर प्राथमिकता राख्छ। अनि मेट्रोहरूमा भयो, अनि त्यसै गरी रेलहरूमा भयो होइन। रेलहरूमा त प्रायः जसो सिट सबैको फिक्स नै हुन्छ, त्यही पनि अब त्यस्तै परिहाल्यो भने महिलालाई पहिले प्राथमिकता हुन्छ। त्यो भएर महिलालाई एकदम सम्मान गर्छ रोमानियनहरूले होइन। त्यो हुनाले महिलालाई चाहिँ एकदम कुनै समस्या छैन, काम गर्नलाई एकदम उपयुक्त छ खाडी मुलुक जानुभन्दा होइन। हाम्रो चेलीबेटीहरू जस्तै साउदी, कतार, दुबई, त्यहाँ पनि नराम्रो होइन होइन, नराम्रो भन्ने छैन त्यहाँ पनि महिलालाई, तर पनि कता कता अलिकति अरबियन कन्ट्रीहरूमा, मिडल इस्टहरूमा महिलालाई अलिकति मुस्लिमहरूले चाहिँ अलिकति दासको रूपमा हेर्ने हुनाले उनीहरूको जे अब कन्सेप्ट हुन्छ त्यहीमा हेर्ने हुनाले उनीहरूले चाहिँ खासै महिलालाई त्यति प्राथमिकता दिँदैन होइन। महिलाहरूलाई अहिले पनि अब Dubai, Qatar, Saudi, Dubai Qatar त नभनौँ, साउदी अरब अलिक कट्टरपन्थी मुस्लिम कन्ट्रीहरूमा महिलाहरूलाई धेरै अधिकारहरू हुँदैन होइन। त्यही भएर पनि हामी बुझ्न सक्छौँ त्यहाँ महिलालाई कति सम्मान हुन्छ भनेर। अब कतिपय न्युजहरूमा आउँछ होइन, महिला कामदारहरूलाई चाहिँ कति बन्धक बनाएर राखेको, कति यातना दिएको, तर यहाँ चाहिँ त्यस्तो हुँदैन है। यहाँ चाहिँ के हुन्छ भने अनि फेरि तपाईँको चाहिँ धेरै कुराहरू के छ भने महिलाले जे भन्यो त्यही हुन्छ क्या यहाँ है। तपाईँले चाहिँ अब नेपालको जस्तै सेम कानुन छ क्या यहाँ। कुनै पनि महिला साथीसँग घुम्न जानुहुन्छ, कतै जानुहुन्छ भने महिलाको एग्री बिना यहाँ केही पनि हुँदैन। महिलाले यस भन्यो त यस, नो भन्यो त नो है। महिलाले नो भनेपछि पुरुषले महिलाको हातमा शरीरमा टच गर्न सक्दैन। यहाँ यस भनेपछि त मन मिलेपछि जे पनि हुनसक्छ, तर नो भनेपछि नो हुन्छ कि यहाँ चाहिँ त्यो हुन्छ है। यस त यस, नो त नो है। महिलाले चाहिँ जे चाहन्छ त्यही हुन्छ। त्यो भए हुनाले महिलाहरू एकदम सुरक्षित छ। महिलाहरू निर्धक्क भएर आउनुहोस्। अरेबियन कन्ट्री अन्त कन्ट्रीहरू जानुभन्दा बरु 2-4 लाख पैसा बढी नै लाग्छ, तर रोमानिया चाहिँ सेफ छ है। पैसाको दृष्टिकोणले होइन कि अब सुरक्षाको दृष्टिकोणले कसैले आफ्नो दिदीबहिनीहरूलाई पठाउन, रोमानिया पठाउन चाहिँ अब डराइराख्नु भएको छ भनेपछि चाहिँ नडराउनुहोस् कृपया। यहाँ चाहिँ महिलाको लागि एकदम सेफ छ है, त्यो कुरा राखेँ। अनि अर्को कुरा मैले मेडिकलको विषयमा जोडेँ। मेडिकल चाहिँ जति हामीलाई नेपालमा मेडिकल गराउँछ नि त्यति भास्ट मेडिकल छैन कि यहाँ। नेपालमा त हामीलाई चाहिँ दुनियाँभरको मेडिकल गराउँछ कि 6000 8000 दुई दुईचोटिसम्म पनि मैले मेडिकल गरेँ होइन। तर यहाँ चाहिँ त्यस्तो केही पनि हुँदैन है। यहाँ चाहिँ तपाईँको के हेर्छ भने तपाईँमा सरुवा रोग हुनु भएन है, सरुवा रोग हुनु भएन, जस्तै ट्युबरक्लोसिस भयो, HIV भयो होइन, अनि त्यस्तो सरुवा ब्लडबाट सर्ने त्यस्तो सरुवा रोगहरू हुनु भएन। अनि त्यसपछि तपाईँको चेस्टको एक्सरे त यहाँ गर्दै गर्दैन है। चेस्टमा दाग हुन्छ नि अब खाडी मुलुकतिर, अब मलेसियातिर अलिकति चेस्टमा दाग हुने बित्तिकै फालिदिने त्यताउता, यहाँ केही पनि हुँदैन त्यसो है। अनि केही पनि हुँदैन, एकदम सिम्पल मेडिकल हुन्छ यहाँ। ECG हुन्छ तपाईँको, ब्लड यहाँसम्म कि यहाँ तपाईँको ब्लड प्रेसर पनि नापिँदैन है कति ठाउँमा। तर कतिपय मेडिकलहरू गर्दाखेरि ब्लड प्रेसर चाहिँ नाप्छ होइन। ब्लड प्रेसर नाप्यो भने पनि हाई भयो भने काममा नलगाउने भन्ने हुँदैन कि, हाई भयो भने उसलाई मेडिसिनहरू दिने, अनि त्यसपछि खानामा कन्ट्रोल गर भन्ने, अथवा लो भयो भने अलिकति खानामा केही नुनहरू बढाऊ भन्ने त्यस्तो चाहिँ गर्छ डक्टरले, तर त्यो फालिदिने भन्ने चाहिँ हुँदैन है। मेडिकल चाहिँ एकदम सफ्ट छ, मेडिकल त्यस्तो गाह्रो चाहिँ छैन। हामीलाई चाहिँ मैले भोगेको है, हामीलाई चाहिँ के गरेको थियो भने अब ब्लडहरू टेस्टहरू गऱ्यो है, ब्लड टेस्टहरू गऱ्यो। अब ब्लड टेस्टहरूमा चाहिँ अब त्यही अब ट्युबरक्लोसिस भयो, त्यता के के हेऱ्यो होला तिनीहरूले, ब्लड टेस्ट भयो। अनि त्यसपछि तपाईँको अनि ECG भयो होइन, ECG normal, ECG report चाहिँ नर्मल आउनुपर्छ, किनभने यो चिसो ठाउँ हुने भएको हुनाले अलिकति मुटु अलिकति स्ट्रङ चाहिन्छ भन्छ होइन। ECG चाहिँ भयो। अनि त्यसपछि तपाईँको चाहिँ अरू केही पनि भएन है। एउटा नम्बर 1 ब्लड टेस्ट भयो, अनि त्यसपछि नम्बर 2 ECG भयो, अनि त्यसपछि केही पनि भएन। अनि हाइट वेट चाहिँ केही पनि नापिँदैन यहाँ, त्यस्तो केही हुँदैन। अनि फिजिकल्ली हल्का अलिकति मान्छे डिसेबल छ भने पनि केही फरक पर्दैन है। म आफै पनि अलिकति मेरो खुट्टा पहिले चाहिँ एक्सिडेन्ट भएर फ्र्याक्चर भयो, फ्र्याक्चर भएर मेरो अलिकति खुट्टा नै डिसब्यालेन्स छ होइन, अलिकति एउटा खुट्टा चाहिँ अलिकति हाफ इन्च जति छोटो छ, त्यही पनि म चाहिँ मजाले काम गरिरहेको छु यहाँ। अलिकति जो फिजिकली जो मान्छे डिसेबल हुन्छ तिनीहरूलाई चाहिँ यहाँको इम्प्लोयरहरूले अलिकति झन् प्राथमिकतामा राख्छ है। यो मान्छे चाहिँ अलिकति हल्का डिसेबल रहेछ, यसलाई हल्का काम गरौँ अथवा काम चाहिँ यसलाई मार्न पर्ने काम दिउँ भन्ने खालको चाहिँ सोच राख्छ है यहाँको मान्छेले। अनि त्यसपछि तपाईँको चाहिँ त्यस्तो हाम्रो पहिले काम गर्ने फ्याक्ट्रीहरूमा यस्तो डिसेबल लेडिजहरू पनि थिए दुई चारजना, जस्तो त्यो महिला लेडिजहरू थिए त्यस्तो लेडिजहरूलाई नेपालमा सायदै काममा कसैले राख्दैन है। एकदम के डिसेबल एउटा केटी त एकदम लच्केर हिँड्ने के, एकदम यसरी लच्केर हिँड्ने, त्यस्तो डिसेबललाई पनि त्यो फ्याक्ट्रीमा काममा राखेको थियो कि। किनभने यहाँको उनीहरूले पनि इम्प्लोयरहरूले पनि के चाहन्छ भने यो आफै आफ्नो खुट्टामा उभिएर आफै केही गर्न चाहन्छ भने यसलाई हामीले अवसर दिनुपर्छ भन्ने खालको हुन्छ कि। त्यो भावनाले हल्का शारीरिक रूपले डिसेबल मान्छेहरूलाई अब कुनै पनि प्रब्लम हुँदैन होइन। जे होस् काम हिँड्न डुल्न चाहिँ सक्नु पऱ्यो, अलिकति चाहिँ डिसेबल भएर केही प्रब्लम हुँदैन यहाँ चाहिँ यो रोमानियामा। र प्लस मैले मेडिकलको विषयमा भनिहालेँ, मेडिकल त्यति भास्ट छैन, अलिकति सफ्ट मेडिकल हो। अब हाम्रो र अरू अरूको फरक पनि हुनसक्छ, तर समग्रमा चाहिँ अब हामी आउँदाखेरि हाम्रो गरिएको मेडिकल त्यति नै हो। तर नेपालमा चाहिँ धेरै टेस्ट गर्यो, अग्रम बग्रम कोभिड यो ऊ धेरै टेस्ट गर्यो, तर यहाँ चाहिँ केही पनि गरेन है। यहाँ चाहिँ केही पनि गरेन, नर्मल मेडिकल गर्यो, नर्मल मेडिकल गरेर अनि काममा जोइन गरायो, सिद्धियो। अनि त्यसपछि यहाँ चाहिँ कस्तो हुन्छ भने मेडिकलहरू प्रोपर टोटल फ्री हुन्छ होइन, फ्री अफ कस्ट हुन्छ। किनभने रोमानियन गभर्मेन्टले अब हस्पिटलको चार्ज, बेड चार्ज, अब कुनै पनि ट्रिटमेन्टको कुनै पनि लाग्दैन, डक्टरको फी कुनै पनि लाग्दैन, र प्लस मेडिसिन चाहिँ आफैले किन्नुपर्ने हुन्छ।
जो मेडिसिन चाहिँ अब कम्पनीले, काम गर्ने कम्पनीले हेल्थ इन्सुरेन्स गरेर आउँछ, त्यो इन्सुरेन्सले कभर गरेपछि मेडिकल फेसिलिटीहरू यहाँ चाहिँ लगभग फ्री छ। त्यो फ्री भए हुनाले पनि यहाँ खासै त्यति प्रब्लम हुँदैन है। हामीसँग काम गर्ने साथीहरू हुनुहुन्थ्यो, दुई तिनजना साथीहरूको यहाँ हाम्रो कम्पनीले जब कि अपरेसनै गरिदियो, एकजनाको पत्थरीको अनि हेपाटाइटिस के अरे यो एपेन्डिसाइटको होइन, त्यो अपरेसनहरू गरिदियो। अपरेसन लिभ लियो भने, मेडिकल लिभ लियो भने तलब पनि महिना महिनामा हालिदिन्छ खातामा होइन कम्पनीहरूले। कुनै कम्पनीले नहाल्ला आफ्नो ठाउँमा छ, तर प्रायः जसो कम्पनीले हालिदिन्छ। अनि ट्रिटमेन्टको पनि पैसा लाग्दैन है, त्यस्तो छ यहाँ है। तर फुडको पैसा चाहिँ दिँदैन होइन, फुड अलाउन्स चाहिँ दिँदैन, किनभने फुड अलाउन्स चाहिँ काम गरेपछि मात्रै पाउने हो। तर स्यालेरीहरू अब मेडिकल लिभमा बसेछ भने डक्टरको प्रिफरेन्स, डक्टरले चाहिँ लेखेर दिएको छ भने यो मान्छे यति दिन, यति हप्ता अथवा यति दिन रेस्ट गर्नुपर्छ भने नि त्यसलाई चाहिँ मेडिकल लिभ दिन्छ क्या कम्पनीले है। त्यो भए हुनाले मेडिकलको पनि मैले भनिहालेँ, महिलाहरूको बारेमा पनि भनिहालेँ होइन। एकदम सेफ छ रोमानिया, रोमानिया नराम्रो छैन, कन्ट्री नराम्रो, कुनै पनि देश आफैमा नराम्रो हुँदैन, त्यहाँका व्यक्तिहरूमा भर पर्ने कुरा हो। कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, त्यो त पक्का जहाँ पनि हुनसक्छ होइन। नराम्रो व्यक्तिहरू पनि होला नि यहाँ। अब आफू चाहिँ अब मैले चाहिँ त्यो नभोगे हुनाले मलाई चाहिँ त्यो नलागे हुनसक्छ, तर यहाँ समग्रमा सबै फ्रेन्डली छ यहाँ है। बोल्ने, जोसँग नै बोल्ने, हाँस्ने होइन, हेलो हाई गरिहाल्ने खालका त्यस्तो नेचर भएको मान्छेहरू छ यहाँ। त्यो भावनाले खासै समस्या चाहिँ छैन है साथीहरू। रोमानिया आउँदाखेरि सेफली आउनुहोस्। आफ्नो दिदीबहिनीहरू कोही आउन चाहन्छ भनेपछि अब सकेसम्म नेपालमै आफ्नो रोजगारी गर्नुपर्छ, तर पनि बाध्यताले आउन चाहनुहुन्छ भनेपछि अरू कन्ट्री जानुभन्दा रोमानिया चाहिँ अलिकति उत्कृष्ट हुनसक्छ है, उत्कृष्ट गन्तव्य हुनसक्छ, बेस्ट हुनसक्छ। फ्युचर पनि राम्रो छ यहाँ, फ्युचर ब्राइट छ होइन। पछिको लागि युरोप भनेको युरोप हो, इन्भाइरोमेन्ट यहाँको चाहिँ अब मौसमहरू नेपालसँग म्याच गर्छ होइन, चिसोमा चिसो, गर्मीमा गर्मी होइन, त्यस्तो छ। त्यो भावनाले हामीलाई खासै समस्या हुँदैन। खाडीमा 40-45 डिग्रीमा काम गर्नुपर्ने जस्तो यहाँ हुँदैन होइन। यहाँको म्याक्सिमम् टेम्परेचर जाने भनेको 30-32, त्योभन्दा माथि जाँदैन। अनि मिनिमम झर्ने भनेको त मिनिमम अब -17-18सम्म जान्छ होइन। त्यो भन्ने त्यो हिसाबले चाहिँ अब काम अब के अरे यो हाम्रो विन्टरमा चाहिँ इन्डोर काममा फरक पर्दैन, हिटिङ सिस्टमहरू सबै जोडेको हुन्छ। अब आउटडोर कामलाई चाहिँ अलिकति गाह्रो हुन्छ, तर अलिकति तातो न्यानो लुगाहरू लाएर चाहिँ काम गर्दा समस्या हुँदैन है साथीहरू। ल अब यति भन्दै मैले आजको ब्लग यहीँ अन्त्य गर्ने जमर्को गरेँ होइन। मेरो ब्लगहरूमा को को जोडिनु भएको छैन, मेरो च्यानलमा को को जोडिनु भएको छैन, मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। मेरो प्रस्तुति कस्तो छ, के छ, के कमी छ होइन, म पनि मान्छे हो, म 100% सही छु भनेर म पनि भन्दैन। के कुराहरूको कमी छ त्यसको विषयमा मलाई प्रतिक्रिया लेख्न नबिर्सिनु होला है। ल म पनि तपाईँको भाइ हो, तपाईँको दाइ हो, तपाईँको साथी हो, तपाईँको चाहिँ अङ्कल हो होइन। त्यो भावनाले मलाई पनि तपाईँहरूले चाहिँ साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। त्यति भन्दै मैले आगामी दिनहरूमा पनि रोमानियाको विषयमा के के जानकारीहरू लिएर तपाईँहरूलाई जानकारी गराउने बाचा गर्दै भोलि फेरि अर्को ब्लगमा पक्कै पनि भेट गर्ने बाचा गर्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।